कर्ण दमनजीको नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा अद्वितीय योगदान छ। चाहे त्यो संसदलाई संसदीय प्रक्रिया र संसदलाई लोकतान्त्रिक सहजीकरणको प्रक्रियामा अगाडि बढाउनुहोस्, चाहे लोकतान्त्रिक आन्दोलनमा चाहिँ तत्कालीन निरङ्कुश शासनको विरुद्धको सशक्त आन्दोलनमा नेतृत्व गर्ने कुरा होस्, चाहे शान्ति प्रक्रियालाई अहिलेको स्थितिसम्म पुर्याउनुको निम्ति उहाँले गरेका योगदान हुन्। यी दमनजीका इतिहासका अभिन्न पात्र हुन्, अभिन्न अङ्गहरू हुन्। यी अभिन्न अङ्गलाई राष्ट्रले निरन्तर स्मरण गर्नेछ, गर्नु र यसले चाहिँ एउटा दिशा निर्देश गर्छ भन्ने मलाई लाग्छ। दमनजीको मृत्युले नेपाल आमाले एउटा अत्यन्त असल छोरो गुमाएका छन् र हामीले लोकतन्त्रवादीहरूले लोकतान्त्रिक विचारका धनी र नेतृत्वकर्तालाई गुमाएका छौँ। शान्ति प्रक्रियाकामा एउटा निरन्तर योगदान दिने व्यक्तिलाई हामीले गुमाएका छौँ र व्यक्तिगत रूपले हामीले आफ्नो मित्र र परिवारले आफ्नो संरक्षकलाई गुमाएको छ। यो दुःखद घडीमा म उहाँले गरेका लामो योगदानलाई स्मरण गर्दै उहाँप्रति हार्दिक रूपबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
अब उहाँको एउटा विराट व्यक्तित्व थियो। नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले धेरै ठुलो हाइट बनाउनु भएको थियो र उहाँको लोकतन्त्रका प्रति, नागरिक अधिकारका प्रति उहाँको जुन निष्ठा थियो त्यो हिमाल जस्तै अविचलित थियो। उहाँले कहिल्यै कुनै कम्प्रोमाइज गर्नु भएन। उहाँ धेरै व्यक्तिहरू हिजो लोकतन्त्रका लागि जेल गए, तर सत्ताको राजनीतिमा पसेपछि ती सबै पथभ्रष्ट भएर गए। तर उहाँ एउटा यस्तो रेयर पर्सनालिटी हो जो हिजो लोकतन्त्रका लागि पनि कठिन सङ्घर्ष गर्नुभयो, तर लोकतन्त्रको स्थापना भइसकेपछि पनि उहाँले त्यो सत्तावादी राजनीति गर्नु भएन। उहाँ एउटा निरन्तर प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो। निरन्तर उहाँ चाहिँ राष्ट्रको एउटा कन्साइन किपर उहाँ हुनुहुन्थ्यो। राष्ट्रको आत्मालाई उहाँले आवाज दिनुहुन्थ्यो। संसदमा हुँदाखेरि उहाँले एउटा मान्यता, त्यो एउटा ब्रिटिस पार्लियामेन्ट्री सिस्टमको मान्यता हो कि सरकार त सरकार छँदैछ, तर पार्लियामेन्ट्री डेमोक्रेसीमा यो पार्लियामेन्ट हो जसले सरकारलाई एकाउन्टेबल बनाउँछ, जवाबदेही बनाउँछ। त्यो इन्स्टिट्युसन भनेको पार्लियामेन्ट हो, जुन जनप्रतिनिधिमूलक संस्था हो, जनताका प्रतिनिधिहरू त्यहाँ हुन्छन्। त्यसकारण यसको विश्वसनीयतालाई स्थापित गर्नुपर्छ। किनभने यदि प्रतिपक्षले पार्लियामेन्टमा आफ्नो कुरो स्पेस पाएन भने त्यसले चाहिँ लोकतन्त्र बिस्तारै मर्दै जान्छ। अब सत्ता पनि सरकारकै, संसद पनि सरकारकै हुने हो भने त लोकतन्त्रको त्यो जीवन्तता नै हुँदैन, लोकतन्त्रको कुनै त्यहाँ चाहिँ त्यसको भाइब्रेन्सी नै समाप्त हुन्छ। त्यसकारण उहाँले चाहिँ पार्लियामेन्टमा प्रतिपक्षको भूमिकालाई सशक्त र प्रभावकारी बनाउने कुरामा उहाँको सधैँ ध्यान रह्यो। र त्यति मात्र नभएर उहाँले एउटा नेपालको शान्ति प्रक्रियाको लागि पनि धेरै उहाँले योगदान दिनुभयो। उहाँ त्यसको की फिगर हुनुहुन्थ्यो। म त्यो शान्ति प्रक्रियाको दौरानमा उहाँसँग धेरै नजिकमा काम गर्ने मौका पाएँ। त्यो बेला नेपाल सरकारले सातवटै दलको प्रतिनिधिहरू राखेर एउटा high level peace and conflict management committee एउटा बनाएको थियो। त्यो कमिटीमा म एउटा एक्सपर्ट मेम्बरको रूपमा थिएँ। त्यो उहाँकै सिफारिसमा मलाई त्यहाँ राखिएको थियो। उहाँले भन्नु मलाई यो मान्छे चाहिन्छ भनेर उहाँकै सिफारिसमा मलाई राखिएको थियो र त्यसमा चाहिँ उहाँसँग मैले धेरै नजिकमा बसेर काम गर्ने मौका पाएँ। उहाँको व्यक्तित्वसँग म धेरै परिचित हुने मौका पाएँ। हाम्रो घन्टौँ घन्टौँ हाम्रो चाहिँ त्यो बेलाको जटिलताको बारेमा, शान्ति प्रक्रियाको अवतरणका बारेमा हाम्रो चाहिँ घन्टौँ चाहिँ छलफल हुन्थ्यो, बहस हुन्थ्यो र हाम्रो धेरै त्यो बेलाको इन्टरभेन्सन पनि थियो। उहाँले जहिले पनि मेरो विचारलाई सम्मान गर्नुहुन्थ्यो र उहाँलाई भेट्दाखेरि जहिले पनि म आफूलाई इम्पावर्ड फिल गर्थेँ। बौद्धिक रूपमा एउटा चाहिँ मेरो आयतन होराइजन चाहिँ बढे जस्तो हुन्थ्यो र उहाँ एउटा यस्तो निष्ठावान, निष्ठाको राजनीति गर्नुभयो, सत्ताको राजनीति होइन।
मेरो उहाँसँगको सङ्गत आन्दोलनको बेला भएको हो। त्यो पनि पहिलो पटक उहाँहरूले संविधान निर्माण गर्ने बेलामा, त्यो बेलामा उहाँसँगको मेरो सङ्गत हो। संविधान निर्माता मध्ये उहाँ एकजना हुनुहुन्थ्यो। राजाबाट अधिकार खोसेर जनताको हातमा ल्याउनुपर्छ भन्ने मान्यता अन्तर्गत त्यति बेला निर्मल लामाजी, भरतमोहन अधिकारीजी, दमननाथजीहरूको एउटा सूत्र थियो।
त्यो बेलादेखिको उहाँसँगको मेरो सङ्गत हो। जहाँसम्म पार्लियामेन्टमा आयो, पार्लियामेन्टमा अहिलेसम्मको सफल सभामुख उहाँले एउटा मान्यता स्थापित गराउनु भएको सदन प्रतिपक्षको सरकार बहुमतको हो, त्यो नै उहाँको सफल र पार्लियामेन्टमा विचारको भेन्टिलेसन गर्न दिनुपर्छ, त्यसो भयो भने प्रतिपक्ष सडकमा जाँदैन भन्ने उहाँले मान्यता राख्नुहुन्थ्यो। एउटा पाटो त्यो हो। अर्को पाटो उहाँ मानवाधिकारको अभियन्ता हो, एउटा नेता हो। राष्ट्रिय रूपमै स्थापित मानवाधिकारका मानदण्डहरूलाई उहाँले अवलम्बन गर्ने र त्यो मानवाधिकार लोकतान्त्रिक पद्धतिभित्र रहनु पर्दछ भन्ने मान्यता उहाँले राख्नुहुन्थ्यो। उहाँ मैले कसरी बुझिने गरेको छु भने उहाँ एउटा सोसल डेमोक्रेट पनि हो, सामाजिक जनवादी विचार र सिद्धान्तको अभ्यास, त्यसलाई चाहिँ नि अभ्यास गर्ने अभियन्ता पनि हो। त्यसकारणले अर्को उहाँ एउटा कानुन व्यवसायी हो जसले आदर्शसँग व्यवसायलाई राख्ने गरेको थियो। व्यवसायीहरू धेरै प्रकारका छन्, जस्तो सुकै आम्दानी हुने भएपछि जस्तो सुकै मुद्दामा पनि पैरवी गरिदिने उहाँको मान्यता त्यो थिएन। सामाजिक न्याय, राष्ट्रिय हित सम्वर्धन, त्यसका निम्ति न्यायको लडाइँ लड्ने उहाँले गलत मापदण्डसँग जोडिएका कुनै पनि अभियोगको बारेमा उहाँले अभियोजन आफूले पैरवी गर्नुहुन्नथ्यो उहाँले। त्यसकारणले कानुनी दृष्टिकोणले एउटा चाहिँ नि न्यायिक प्रक्रियालाई शुद्ध ताको साथ हेर्ने, मानवाधिकारको दृष्टिकोणले अन्तर्राष्ट्रिय रूपमा नै एउटा मानवाधिकारको मानदण्डलाई लिएर हेर्ने, राजनैतिक दृष्टिकोणले सोसल डेमोक्रेट सामाजिक जनवादी विचार र सिद्धान्तप्रति ओतप्रोत, राजनैतिक रूपले सचेत र पार्लियामेन्टेरियनका हिसाबले सफल सभामुख मैले यसरी हेर्ने गरेको छु। हामी त पछिल्लो कालसम्म पनि हामी एउटा संस्थासँग सँगै जोडिएका थियौँ र अहिले पनि त्यो संस्थासँग हामी आबद्ध छौँ।
उहाँ अध्यक्ष भएको संसदीय संस्थापनामा म त्यो कार्य समितिमा छु, लामो सङ्गत हो। उहाँलाई म एक शब्दमा भन्दाखेरि उहाँ एक शब्द भन्दाखेरि उहाँ योद्धा हो, नेपालको लोकतान्त्रिक आन्दोलनको योद्धा। बहुदलीय व्यवस्था ल्याउनदेखि ल्याइसकेपछि बहुदलीय व्यवस्थालाई कसरी बलियो बनाउने, त्यसलाई लोकतन्त्रलाई कसरी सुदृढीकरण गर्ने भनेर आजीवन क्रियाशील मान्छे हो। त्यसैले अरू कुराभन्दा म भन्छु निरन्तर लोकतन्त्रको सुदृढीकरण र सम्वर्धनको लागि क्रियाशील एकजना होनहार योद्धा आज हामीले गुमाएका छौँ। त्यसबाहेक उहाँ चाहिँ प्रतिनिधि सभाको सभामुखको रूपमा एउटा ट्रेन्ड सेटर, सभामुखको भूमिका कस्तो हुनुपर्छ भनेर त्यो भूमिकालाई स्थापित गर्ने व्यक्तित्व हो। उहाँले रुलिङ गरेको, उहाँले सञ्चालन गरेको त्यो बेलाको प्रतिनिधि सभालाई हामीले हेरेर अहिलेका धेरै कुराहरू यस्तो थियो है भनेर एउटा नजिरको रूपमा त्यो बेलाको कुराहरू हेर्न सक्छौँ। त्यस कारणले उहाँ चाहिँ सभामुखको रूपमा ट्रेन्ड सेटर, एउटा नजिरहरू स्थापित गर्ने सभामुख हो। त्यस कारणले उहाँको भूमिका नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको संसदीय व्यवस्थामा एउटा धेरै महत्त्वपूर्ण छ।